केटीहरूमा सबभन्दा धेरै हुने एनिमिया चाहिँ के हो?
केटीहरू फिमेलहरूमा सबभन्दा बढी हुने एनिमिया चाहिँ आइरन डेफिसियन्सी एनिमिया हो। एनिमिया भनेको शरीरमा राइट एमाउन्टको चाहिँ रेड ब्लड सेल थोरै भएको खण्डमा हेमोग्लोबिन कम हुन्छ र हेमोग्लोबिन कम भएपछि शरीरले चाहिँ अक्सिजन चाहिँ नि फोक्सोबाट यताउति लान कम हुन्छ, त्यसलाई एनिमिया भनिन्छ।
अब यसको लक्षणहरू के हुन्छ त, कसरी थाहा पाउने?
एनिमिया आइरन डेफिसियन्सी एनिमियाको सबैभन्दा पहिला चाहिँ हेमोग्लोबिन भन्ने कम हुन्छ। अनि यदि हामीले त्यो रक्त कोशिका माइक्रोस्कोपमा राखेर हेऱ्यौँ भने त्यो चाहिँ सानो हुन्छन् र यसमा रङ पनि कम हुन्छ र त्यो भइसकेपछि त्यसले चाहिँ अक्सिजन एउटा शरीरको एउटा भागबाट अर्को शरीरको भागमा लान कम भएपछि उसमा थकानको अनुभव हुन्छ, तपाईँको छाती मुटु हानेको भन्छन्, ढकढक ढकढक अनुभव हुन्छ, दिमाग एक किसिमको फगी, दिमाग केही सोच्न नसकेको जस्तो गरुङ्गो हुन्छ, खुट्टा क्र्याम्प हुन्छ, लेग क्र्याम्प हुन्छ, राति सुत्दाखेरि रेस्ट लेग सिन्ड्रोम भन्ने हुन्छ, कपाल झर्छ, शरीरको सुन्दरतामा पनि कम हुन्छ, गालाको लाली हराएर जान्छ र सेतो देखिन्छ, तपाईँको ओठको पनि जो रातोपन हराएर जान्छ। यसका धेरै अरू धेरै प्रकारका लक्षणहरू पनि हुन्छन्।
ए भनेपछि हाम्रो शरीरमा रक्तकोशिका हुन्छ, त्यसमा चाहिँ आइरनको कमी भयो भने चाहिँ यो एनिमिया हुँदो रहेछ सरसर्ती हेर्दाखेरि। अनि रगत हाम्रो फोक्सोबाट शरीरको अरू भागमा पुर्याउन गाह्रो भएपछि हुने लक्षणहरू भयो होइन?
रक्त कोशिकामा हेमोग्लोबिन भन्ने एउटा तत्त्व प्रोटिन हुन्छ, त्यो चाहिँ चारवटा प्रोटिन हुन्छ, त्यसमा चाहिँ चारवटा आइरन एटम हुन्छ।
हजुर।
त्यो आइरन एटम चाहिँ अक्सिजनसँग बाइन्ड गरेर त्यसले चाहिँ रगत कोशिकालाई रातो रङको रूप दिन्छ। यदि आइरन कम भयो भने हेमोग्लोबिन चाहिँ राम्रोसँग बन्दैन शरीरमा। हेमोग्लोबिन राम्रोसँग नबनिसकेपछि रक्त कोशिका अथवा रेड ब्लड सेल पनि राम्रोसँग नबन्ने भयो, त्यसले गर्दाखेरि इनइफेक्टिभ इरेथ्रोपोइसिस भन्ने हुन्छ। एक किसिमको चाहिँ त्यति क्वालिटीको चाहिँ रेड ब्लड सेल र हेमोग्लोबिन नबनेको खण्डमा यसले राम्रोसँग अक्सिजन चाहिँ यताउति पुऱ्याउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ अक्सिजनको अभाव भएर चाहिँ थकान हुने, अब तपाईँ केही काम गर्न मन नलाग्ने, स्मरण शक्ति कम कम हुँदै जाने, खुट्टामा क्र्याम्प हुने, कपाल झर्ने, मासु पनि कमजोर हुने जस्तो धेरै त्यो प्रकारका लक्षणहरू हुन्छन्।
ए कसैको कपाल झरिरहेको छ भने त्यो कतै रगतको कमीले पनि भए हुन सक्ने हुँदो रहेछ होइन?
रगत तथा आइरनको कमीले।
ए अनि हजुरले रेस्टलेस लेग भनेको राति सुत्दाखेरि चाहिँ खुट्टा चलाएको चलाइ गर्नुपर्ने,
अब राति सुत्न भने सुत्न यसो खाटमा पल्ट्यो, अब खुट्टामा आइरनको कमी हुन्छ, खुट्टा फत्ती खाने भन्छ नेपालीमा। खुट्टा खाएर चाहिँ तपाईँको यता कोल्ट्यो उता कोल्ट्यो, घरिघरि खुट्टा क्राम्प्स पनि हुन्छ, बाउडिन्छ, त्यसले गर्दा सुत्न गाह्रो हुन्छ, सुत्न ला हुन्छ, फेरि खुट्टामा बाउडिन्छ। खुट्टाको मासुमा जब रातो हुन्छ त्यो मासु चाहिँ आइरनले गर्दा रातो हुने। खुट्टामा एउटा मायोग्लोबिन भन्ने हुन्छ मसल्स, त्यो मसल्समा चाहिँ नि मासु, त्यसमा चाहिँ आइरन हुन्छ, त्यो आइरनले चाहिँ नि अब रातो बनाउने हो। अब त्यो आइरन कम भएपछि त्यो मासु पनि कमजोर हुन्छ, अनि मासुले चाहिँ आफूलाई रिबिल्ड गर्न कोसिस गरेर आउँछ। रिबिल्ड गर्न कोसिस गर्दाखेरि एक किसिमको चाहिँ शक्ति चाहियो, त्यसले गर्दाखेरि अनि अलिकति सुत्न गाह्रो हुन्छ, घरि यता कोल्टो उता कोल्टो गऱ्यो। वास्तवमा भन्ने हो भने त अमेरिकामा अचेल चाहिँ नि तपाईँको हेमोग्लोबिन नर्मल भए पनि एनिमिया नभए पनि मान्छेलाई चाहिने आइरन चाहिँ नसाबाट दिने चाहिँ नि एप्रुभ भएको छ रेस्टलेस लेग सिन्ड्रोमले गर्दाखेरि।
किनकि आइरन सबैमा खाए तापनि एब्जर्ब नहुने भएर हो कि है?
आइरन डेफिसियन्सी हुने चाहिँ आइरन डेफिसियन्सी भनेको नेपालमा आइरन अभाव हुने धेरैवटा कारणहरू हुन्छन्। अब तपाईँको फिमेल जब रिप्रोडक्टिभ एजको फिमेलहरू जस्तो बच्चा पाउने एजको फिमेलहरूमा चाहिँ नि प्रत्येक महिना चाहिँ नि महिनावारी हुन्छ, त्यसले चाहिँ आइरन खेर जान्छ। साधारणतया एउटा मेलले चाहिँ नि 1 मिलिग्राम अफ आइरन चाहिँ नि वेयर एन्ड टियरबाट चाहिँ नि खेर गइरहेको हुन्छ, दिशामा छालामा गइरहेको हुन्छ। फिमेलको चाहिँ 1.5 मिलिग्राम, त्यसरी नै हामीले चाहिँ नि 1 मिलिग्राम जति आइरन एब्जर्ब गरेर हुन्छौँ। अब विभिन्न कारणले गर्दाखेरि चाहिँ नि इन्टेक भन्दा आउटटेक बढी भयो भने आइरन डेफिसियन्सी हुन्छ। केटा मान्छेमा स्पेसली लाइक यो मतलब यङ केटाहरूमा चाहिँ आइरन डेफिसियन्सी त्यति हुँदैन, तर फिमेलमा चाहिँ धेरै नै हुन्छ महिनावारीले गर्दाखेरि। अब बच्चा पाउँदाखेरि बच्चा पेटमा आइपुग्यो भने बच्चाले आमाको शरीरबाट आइरन लिएर जान्छ, त्यतिखेर नि आइरन डेफिसियन्सी हुन्छ। अब कहिलेकाहीँ चाहिँ आइरन चाहिँ दिशामा चाहिँ नजानिदो किसिमबाट आइरन लस भन्न सक्छ, त्यसलाई चाहिँ हामी भन्छौँ अकल्ट ब्लड लस।
यदि केटा मान्छेमा त्यस्तो पाइयो भने हामीले तुरुन्तै कोलोनोस्कोपी गर्नुपर्छ। कोलोनोस्कोपी भनेको चाहिँ ठुलो आन्द्रामा चाहिँ के भइरहेछ भने हेर्नुपर्छ। ठुलो आन्द्रामा केही पनि भेटिएन भने त्यसपछि इन्डोस्कोपी हेर्नुपर्छ। कता माथि पेटमा, फुडको पाइपमा, इसोफेगसमा, स्टोम्याक, डिओडोनममा के छ कि अल्सर छ कि हेर्नुपर्छ। अनि अर्को कारण चाहिँ तपाईँको चाहिँ यो जुका पऱ्यो, अब यो आउकुसे जुका परेर पनि आइरन डेफिसियन्सी हुनसक्छ। त्यो चाहिँ विकासोन्मुख मुलुकहरू भन्छ हामी, जस्तो अब इन्डिया, नेपाल, पाकिस्तान, अब चाइना, अब यो श्रीलङ्का यतातिर चाहिँ हामी विकासोन्मुख देशमा चाहिँ अब त्यही खेतीपाती गर्दाखेरि के के गर्दाखेरि जुके आन्द्राले पनि आइरन डेफिसियन्सी भए हुनसक्छ। अनि अर्को आइरन इन्टेक पनि कम भए हुनसक्छ। जस्तै अब माछा मासु नखाने, रातो मासु नखाने, अब तपाईँको चाहिँ अथवा चाहिँ कहिलेकाहीँ चाहिँ हामी अब धेरै समयसम्म चाहिँ यो पेन्टोप्राजोल पिपिआई भन्ने हुन्छ, फ्यामोटिडिन भन्ने तिनीहरू चाहिँ एसिड ब्लकरहरू खायो भने पनि आइरन एब्जर्प्सन कमी हुन्छ। अथवा शरीर जसरी अब मान्छे बुढो हुँदै गएपछि कपाल फुल्दै जान्छ, त्यसरी नै हामीले पनि के के कुराहरू चाहिँ लस गर्छौँ, फङ्सनल लस भन्छ। आइरन एब्जर्प्सन, आइरन शरीरले सोच्न चाहिँ कम हुनसक्छ, त्यसले पनि आइरन डेफिसियन्सी हुनसक्छ।
ए, एउटा पहिलो चाहिँ नि खेर नै गएर भयो, केटामा भन्दा केटीमा जाने भयो, महिनापछि महिनावारी हुँदाखेरि अझ धेरै जाने भयो।
हजुर हजुर
अनि त्यसपछि खानामा पनि आइरन नभएको खाना खायो भने हुँदो रहेछ। अब शाकाहारी भोजन मात्र गर्यो, अब ग्रिन हरियो सागपात खायो भने त पुग्ला, तर माछा मासु नखाने मान्छेलाई अझ हुन सक्ने चान्स भयो है। अर्को चाहिँ नि खाएको पनि एब्जर्बै नहुने पनि हुँदो रहेछ होइन?
हजुर हजुर
ए, अनि अर्को चाहिँ नि गर्भवती भएको बेलामा त भइहाल्यो। अनि कुनै खालको छ नि भनौँ न, कहिलेकाहीँ हामीले सुनिन्छ नि मृगौलाको रोग भएको मान्छेहरूलाई पनि रगत कमी भएको, त्यस्तो कुनै दीर्घ रोगले पनि आइरनको कमी हुन्छ त?
हुन्छ। हामीले आइरन शरीरमा विभिन्न किसिमबाट नाप गर्छौँ। शरीरको नसाबाट चाहिँ आइरन झिक्ने, ब्लड झिकेर चाहिँ त्यसलाई iron saturation, total iron binding capacity यिनीहरू मेजर गर्छौँ। तर सबैभन्दा मुख्य कुरा चाहिँ फेरिटिन, सिरम फेरिटिन भन्ने हुन्छ, त्यो मेजर गर्छौँ। जस्तो एउटा वालेटमा चाहिँ तपाईँले कति पैसा छ भन्ने कुरा चाहिँ आइरन, टिआइबिसी, आइरन सेचुरेसन भयो। फेरिटिन भनेको चाहिँ नि तपाईँको ब्याङ्कमा कति पैसा छ भने जस्तो हो सिरम फेरिटिन। त्यसले चाहिँ मुख्य चाहिँ नि त्यताबाट थाहा हुन्छ। त्यो यदि दीर्घ रोगी भए कोही, अब जस्तै अब क्रोनिक किडनी डिजिज भयो भने अब उसको रगत जाँचिराख्नु पऱ्यो भन्दा उसलाई आइरन लस भइरहेको छ ब्लडसँग, प्लस चाहिँ उसको शरीरमा चाहिँ युजफुल आइरनको मात्रा कम हुनसक्छ। शरीर उसमा अरू हामीले भन्छौँ इन्फ्लामेटरी मार्कर्स, अरू इन्फ्लामेसनले चाहिँ आइरन युटिलाइजेसन नहुन सक्छ। आइरन चाहिँ तपाईँको म्याक्रोफ्याजेस जस्ता अरू कुनै व्हाइट ब्लड सेलहरूमा गएर ट्र्याप भएको हुनसक्छ। त्यही भएर चाहिँ त्यस्तो मान्छेहरूमा चाहिँ अरू हामीले अब सल्युबल ट्रान्सफेरिन रिसेप्टर्स यस्तै अरू धेरै किसिमका चाहिँ यो ब्लड टेस्टहरू गरेर चाहिँ आइरन, सही आइरन पत्ता लगाएर अनि उनीहरूलाई चाहिँ हामी चाहिँ आइरन दिन्छौँ। जस्तो अब आइरनको मेन रगतको सन्दर्भमा हामीले हेमोग्लोबिनको कुरा गऱ्यौँ। हेमोग्लोबिन चाहिँ हामीलाई चाहिँ 11-12 भन्दा बढी ल्याउनु बढाउनु पऱ्यो। अब किडनीको बिरामीमा चाहिँ हेमोग्लोबिन चाहिँ जब झर्छ, जस्तो झरिसकेपछि सामान्यतया के हुन्छ भन्दाखेरि जब शरीरमा हेमोग्लोबिनको मात्रा झर्छ, झरेपछि हेमोग्लोबिनले के गर्छ भन्दा अक्सिजन क्यारी गर्ने किडनीले चाहिँ अक्सिजन कम भयो भनेर चाहिँ सेन्स गर्छ। किडनीमा ग्लोमेरुलस भन्ने हुन्छ, किडनी भनेको मृगौला। अनि ग्लोमेरुलसले चाहिँ अब अक्सिजनको मात्रा कम भएपछि यसले एक किसिमको चाहिँ फर्टिलाइजर, मल भन्छ नेपालीमा, अङ्ग्रेजीमा फर्टिलाइजर, एक किसिमको तत्त्व निकाल्छ, यसलाई भन्छ इरेथ्रोपोइटिन। इरेथ्रोपोइटिन चाहिँ बोन म्यारो गएर चाहिँ यसले चाहिँ रेड ब्लड सेल प्रड्युस गर्न हेल्प गर्छ। रेड ब्लड सेलको मुख्य चिज चाहिँ के हो त भन्दाखेरि हेमोग्लोबिन भयो। हेमोग्लोबिनमा चाहिँ चारवटा आइरनका एटम हुन्छन् भनेपछि आइरन बिना त हेमोग्लोबिन कम हुने भयो, हेमोग्लोबिन कम भएपछि रातो रगतको मात्रा कम हुने भयो। त्यस्तो अवस्थामा चाहिँ हामीले अरू विभिन्न टेस्टहरू उपाय लगाएर हामीले चाहिँ आइरन चाहिँ नसाबाट चाहिँ दिन्छौँ र किडनीको बिरामीहरूलाई अथवा अरू दीर्घ बिरामीहरूलाई।
ए, त्यसो त क्यान्सरमा पनि त्यही हुन्छ होला होइन?
क्यान्सरमा पनि त्यही हुन्छ। मुख्य गरिकन आइरनको सबैभन्दा ठुलो चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ नि गर्भवती महिलालाई। गर्भवती महिला पहिला त एकदम फिमेल भइसकेपछि त तपाईँको एभ्री मन्थ चाहिँ मेन्स्ट्रुअल भएर चाहिँ तपाईँको आइरन डेफिसियन्सी भएको हुनसक्छ। त्यो बेलामा गर्भवती भयो भने बच्चाले चाहिँ नि सबै आमाबाट आइरन लाने भयो भनेपछि आमामा आइरनको मात्रा कम हुने भयो भनेपछि आमा स्लोली चाहिँ एनिमिक हुँदै जाने भयो। त्यसले गर्दा गर्भवती भएको अवस्थामा मलाई थकाइ लाग्ने भयो। अब तपाईँको अब एक त वाक्क लाएर उल्टी आएको हुन्छ, त्यो खाने नि मन लाग्दैन, झन् कमजोर माथि कमजोर हुन्छ। त्यो मात्र नभइकन चाहिँ अब डेभलपमेन्टल बच्चा, आमाको पेटभित्रको बच्चालाई अब त्यो आइरनले चाहिँ brain health, muscles health, bone health, तपाईँको चाहिने यो हार्ट हेल्थ सबैमा चाहिन्छ। र उसलाई पनि एनिमिया हुनु भएन। त्यही भएर चाहिँ कुनै पनि गर्भवती महिलाले जहिले पनि आइरन चाहिँ नि सप्लिमेन्ट गर्नुपर्छ, प्रयोग गर्नुपर्छ।
पहिलो 3 महिनामा त अलिक वाकवाकी लागेको बेला त खाना गाह्रो हुन्छ भन्ने हुन्छ, त्यो बेलामा पनि अब आइरन रिच भएको धेरै भएको खानेकुराहरू खानु पर्यो।
आइरन तपाईँको धेरै जस्तो प्रिनेटल भाइटामिनहरूमा चाहिँ नि त्यसै नजिया नहुने र वाकक नहुने र कन्स्टिपेसन पनि नहुने, कब्जियत पनि नहुने आइरनहरूको फर्मुला राखेको हुन्छ। यदि त्यो बाहेक अब खसीको मासु काटेर खाने, अब रातो मासु खाने, अब अन्डा पनि खाने, अब सागपातहरू पनि खाने, अनि त्यसपछि अब कागतीहरू खाने गऱ्यो भने अब त्यसले हेल्प हुन्छ।
ए अब यो हेर्दा हेर्दै के अब यो हामीले त केटीहरूमा धेरै हुन्छ भने फिमेलमा धेरै हुन्छ भन्यौँ, के बच्चाहरूमा पनि हुन्छ त आइरन डेफिसियन्सी एनिमिया भनेको?
संसारमा सबैभन्दा कमन एनिमिया भनेको आइरन डेफिसियन्सी एनिमिया हो। एउटा तथ्याङ्क अनुसार यो इन्डियन सब कन्टिनेन्टमा आधाभन्दा बढी रिप्रोडक्टिभ एजको फिमेललाई चाहिँ आइरन डेफिसियन्सी एनिमिया छ भन्ने तथ्याङ्क छ, स्ट्याटिस्टिक्स। अब बच्चाहरूमा पनि आइरन डेफिसियन्सी हुनसक्छ धेरै कारणले गर्दाखेरि। पहिलो कुरो त आइरन तपाईँको खाएकै अब आइरन खाने खानामा कम्ती भयो, आइरन रिच फुड कम्ती भयो, अब सागपात नखाने, दिनदिनै चाउचाउ मात्रै खाने गऱ्यो, अब माछा मासु पनि खान भने अब आइरन डेफिसियन्सी हुने भयो। अर्को उसले आइरन पचाउन नसक्ने अथवा एब्जर्प्सन गर्न नसक्ने पनि हुन्छ। त्यो चाहिँ एकदम रेयर कन्डिसनमा मात्रै हुन्छ। तर बच्चा भन्नाले चाहिँ तपाईँको चाहिँ नि अचेल अब यो प्युबर्टी र मेन्स्ट्रुअल साइकल फिमेलहरूमा चाँचै चाँचै 10 वर्ष 11 वर्ष हुन थालिसकेको छ भनेपछि त 11 वर्षको 10 वर्षको बच्चीहरूलाई पनि आइरन डेफिसियन्सी एनिमिया हुन्छ।
ए सानसानो बच्चाहरूले पनि राम्रो खाना खाँदैनन् भने त, अनि धुलोमा पहिला पहिला हाम्रो जमानामा त धुलोमा खेलिन्थ्यो, अब कतैबाट जुगा पर्न सक्ने, आन्द्रामा जुगा पऱ्यो भने पनि त रगत चुस्ने केही छ भने पनि त्यहाँबाट पनि हुने भयो नि होइन?
हजुर
यो अनि कहिलेकाहीँ हामीले बच्चाहरूले केही टिपेर खाएको अथवा हुन्छ नि खाना नहुने कुराहरू खाएको, त्यो पाइका भन्ने हुन्छ नि, त्यस्तो पनि भइरहेको हुन्छ नि कहिलेकाहीँ।
हजुर।
यो बच्चा, मेरो बच्चाले सधैँ के के खान्छ, भात चाहिँ खाँदैन, अरू त खानेकुरा खाँदैन भनेर आइरहेको हुन्छ कि।
विशेष गरी फिमेलहरूमा चाहिँ यो एउटा एक किसिमको क्रेभिङ हुन्छ। शरीरलाई चाहिँ नि आइरन चाहिएको छ, एस्कर्बिक एसिड भन्ने भाइटामिन सी चाहिएको छ, तर शरीरले त भन्न जान्दैन। उसलाई शरीरले चाहिँ के भन्छ त्यस फिमेललाई भन्दाखेरि चाहिँ के खाऊ के खाऊ भन्छ। उसले त any other way of communication गर्न सक्दैन, त्यो क्रेभिङ हुन्छ। त्यो क्रेभिङमा चाहिँ आइस खाने, माटो खाने, यताउति खाने गर्छन्। तर खासमा त्यतिखेर चाहिँ नि आइरन चाहिँ नि एकदमै आइरन चाहिँ लेभल चेक गर्दा ठिकै एकदमै जरुरी छ। अनि अर्को आइरन कमी भएपछि अब कपाल झर्ने हुन्छ, झर्किने हुन्छ, नङ पनि तपाईँको पातलो हुँदै गएर एकदमै फुट्ने हुन्छ, नङलाई फ्ल्याट भन्छन् हामी, कोइलिनो किया भन्ने हुन्छ, त्यस्तो हुनसक्छ।
ए अब यो कसरी मान्छेको लक्षण अनुसारले मात्रै हामीले डायग्नोसिस गरिन्छ कि अथवा के गरिन्छ त यसलाई हेर्दाखेरि?
केटा मान्छेमा चाहिँ मुख्य गरिकन चाहिँ लक्षणले गर्ने हो र एनुअल अथवा एभ्री 2 इयर्स चाहिँ ब्लड वर्क गर्नु पर्यो। 1-2 वर्ष बिराएर केटा मान्छेमा, केटी मान्छेमा पनि अब प्रत्येक वर्ष जस्तो रगत चेकहरू गर्ने र केटी मान्छेको लक्षण अब थका लाग्ने, कपाल झर्ने, अब गाला पनि फुस्रो हुने, अब ओठ पनि अब सेतो सेतो देखिने, नङ फुट्ने, नङ बाङ्गिने, त्यस्तो भयो भने चाहिँ नि आइरन गर्नु पर्यो। अब स्पेसल गरिकन छालाको चमक गयो भने
छालाको चमक गयो भने
चाहिँ आइरन चेक गर्नु पर्यो। तर यदि महिनाभरि चाहिँ 2 दिन 3 दिनभन्दा बढी भयो, एकदम हेभी भयो, धेरैचोटि चाहिँ प्याडहरू फेर्नु पऱ्यो भने पनि तपाईँको आइरन डेफिसियन्सी हुन्छ। अब भेजिटेरियन हुनुहुन्छ भने त झन् आइरन डेफिसियन्सी हुने सम्भावना एकदम हाई छ, त्यही भएर आइरन चेक गरिराख्नुपर्छ र आइरनको सप्लिमेन्ट अथवा चाहिँ रातो मासु खानु पऱ्यो। आइरन डेफिसियन्सी एनिमिया सजिलैसँग उपचार गर्न सकिन्छ। मुख्य कुरा त हो, यदि कसैलाई आइरन डेफिसियन्सी एनिमिया भयो भन्दैमा चाहिँ आत्तिनु पर्दैन।
किन भन्दाखेरि हामीले सजिलोसँग आइरन डेफिसियन्सी उपचार गर्न सक्छौँ। सबभन्दा पहिलो त आइरन रिच फुड खाने। आइरन रिच फुड भन्नाले अब ग्रिन लिफी भेजिटेबल्स, स्पिनाच, अब तपाईँको कागतीको पानीले पनि हेल्प गर्छ। अनि त्यसपछि रातो मासु, खसीको मासु, अब कुखुराको मासु, अब माछाहरू सबै खायो हुन्छ, अन्डाहरू। अनि त्यसपछि दुधले कहिलेकाहीँ आइरन एब्जर्प्सन गर्न कम गर्छ। त्यही भएर चाहिँ नि 2 वर्षपछि बच्चालाई गाईको दुध सकेसम्म चाहिँ थोरै दिने चलन हुन्छ अमेरिकातिर, रिकमेन्ड गर्छ। र उनीहरूले चाहिँ बेबी फर्मुलामा चाहिँ आइरन चाहिँ फोर्टिफिकेसन भनेको आइरन पहिल्यै मिलाएर दिइन्छ, त्यसो गर्ने चलन हुन्छ। यदि कुनै बच्चाले 1 वर्ष पछाडि आमाको दुध मात्रै खाएको छ अथवा आमाको दुध र गाई भैँसीको दुध मात्रै खाएको छ भने त्यो बच्चामा आइरन डेफिसियन्सी हुने सम्भावना एकदमै हाई हुन्छ। त्यही भएर त्यस्तो बच्चाहरूलाई चाहिँ आइरन सप्लिमेन्ट चाहिँ रेकमेन्ड पनि गरिन्छ।
ए कहिलेकाहीँ बच्चाहरू फस्टाउँदै नफस्टाउने जुन रूपमा चाहिँ नि ग्रो हुनुपर्ने हुन्छ नि त्यो नभएको, खालि दुध मात्र खाने, अर्को खाना नखाने, ठोस आहार खानुपर्ने हुन्छ सर्टेन एजपछि उसको शरीरको मागले त्यो खाएन भने पनि त्यो हुन सक्ने चान्स हुँदो रहेछ है। आइरन खुवायो भने चाहिँ अलिकति खाना।
अब यदि त्यस्तो बच्चा फर्स्ट आएर राम्रो चाहिँ डेभलपमेन्ट भएन भने उसलाई चाहिँ थरोली चाहिँ नि पिडियाट्रिसियन, बाल रोग विशेषज्ञ चेक गर्नुपर्छ। त्यतिखेर चाहिँ आइरन पनि चेक गर्नु पऱ्यो, अरू अरू पोइजनिङ, लिड पोइजनिङ भएको छ कि अरू केही पोइजनिङ छ भने चेक गर्नुपर्छ र थाइरोइड हर्मोन कस्तो छ त्यो पनि चेक गर्नुपर्छ। एउटा मात्रै कुरा भन्न मिल्दैन, तर हामीले चाहिँ एउटा उखान छ अङ्ग्रेजीमा, नो स्टोन अनटच भन्ने। कुनै पनि चिजमा एउटा बच्चाको जिन्दगी साह्रै महत्त्वपूर्ण छ। त्यही भएर सबै चिज चाहिँ राम्रोसँग चाहिँ मूल्याङ्कन गरेर इभ्यालुएसन गरेर अनि ट्रिट गर्नुपर्छ। तर आइरन डेफिसियन्सी चाहिँ सजिलोसँग ट्रिट हुन्छ।
ए यदि ट्रिट गरेन भने, उपचार गरेन भने के हुन्छ त?
अब हामी फिमेललाई चाहिँ नि आइरन डेफिसियन्सी ट्रिट गरेन भने उनीहरूको कपाल झर्दै जान्छ, छाला फुस्रो हुँदै जान्छ, अनुहारको चमक हराउँछ, गालाको रातोपन हराउँछ, ओठ पनि सेतो हुँदै जान्छ, अथवा पेल भन्छौँ हामी, पेल हुन्छ। अब नङको चाहिने नङ चाहिने भाँचिने हुन्छ, अब थका लाग्ने हुन्छ, केही काम गर्न मन लाग्ने हुन्छ, स्मरण शक्ति घट्दै जान्छ।
भाँचिने टुट्नेहरू हुन्छ। अनि त्यो भयो भने बिस्तारै झर्को लाग्दै जाने, केही पनि फङ्सनिङमै डिक्लाइन हुने भयो है त्यसपछि।
हजुर, अब रोग पाल्दै गएपछि त आइरन डेफिसियन्सी एनिमिया भनेको एक किसिमको रक्त रोग हो, रगतको रोग हो। रोग पालेपछि त रोग बढ्दै जान्छ, रोग बढ्दै गएपछि त्यसले रोगले आफूलाई खान्छ।
हजुरले अहिलेसम्म सबभन्दा थोरै रगत भएको कति देख्नु भएको छ हिमोग्लोबिन यो आइरन डेफिसियन्सी एनिमियाबाट?
3 ग्राम,
3मा 3 हिमोग्लोबिन 3।
यस, हेमोग्लोबिन 3।
अनि उसलाई चाहिँ तुरुन्तै तुरुन्तै त्यस्तो केसमा त ब्लड ट्रान्सफ्युजनै गर्नुपर्छ होला है।
ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा नि उसलाई तुरन्तै चाहिँ उपचार, हस्पिटल उपचार गरेर आइरन चाहिँ नसाबाट दिने हो, अनि चाहिँ अनि मिलेको खण्डमा ब्लड स्लोली दिने। अब यदि एनिमिया चाहिँ नि अचानक एक्युट ब्लड लस भएर एनिमिया भयो, यस्तो पछिल्लो 2-3 हप्ताभित्रमा चाहिँ नि एक्युट ब्लड लस हुँदै गएर एनिमिया भयो भने चाहिँ त्यो मान्छे चाहिँ बढी सिम्टोमेटिक हुन्छ, अब घुमाउने, हार्ट रेट बढी हुने, ब्लड
हात खुट्टा चिसो पनि हुन्छ होला।
प्रेसर कम हुने, हात खुट्टा चिसो हुने, त्यो सबै हुन्छ। अब लामो समयबाट चाहिँ नि हिमोग्लोबिन बिस्तारै घट्दै गएको छ, आइरन डेफिसियन्सी भने चाहिँ त्यस्तोमा चाहिँ नि ती सबै सिम्टम्सहरू हुँदैन। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ हामीले अब स्लोली उपचार गर्न सक्छौँ भने, स्लोली भनेको within few hours of diagnosis.
ए भने तुरुन्तै तुरुन्तै हस्पिटल भर्ना हाल्नु पऱ्यो त्यति धेरै भयो भने त है।
हजुर,
सबभन्दा धेरै अहिलेको जेनेरेसन के भइरहेछ भने बाहिरको खाना धेरै खाने, घरमा अब त्यही हो त्यही स्वस्थ खाना नभएको र सन्तुलित आहार नभएको भएर धेरैजनाको चाहिँ समस्या डिप्रेसनको जस्तो पनि समस्या लिएर आउने जस्तो हुन्छ क्या। अनि म त्यही हेरेर आउँछु, पहिला त अरूले वर्कअपै गर्नुपर्छ, केही अरू मेडिकल कजले केही भइरहेको छ कि भनेर सम्झिन शक्ति गाह्रो भएको, फोकस गर्न गाह्रो भएको, टाउको दुखिराख्ने, घुमाउने भनेको जस्तो लक्षणहरू हो नि। उपचार चाहिँ के आइरन खान थाल्ने कि के गर्न सकिन्छ यसको लागि?
अब त्यसमा चाहिँ हामीलाई चाहिँ अब कुनै पनि एनिमियालाई हामीले माइल्ड, मोडरेट र सिभियर भनेर चाहिँ भन्छौँ। माइल्ड अब त्यसको डिफिनेसन चाहिँ प्रत्येक वर्ष केही वर्ष परिवर्तन हुन्छ, तर अब हेमोग्लोबिन चाहिँ नि अब 8, 9, 10 छ भने चाहिँ अब हामीले चाहिँ अब आइरन सप्लिमेन्ट सुरु गर्ने हो। 8 भन्दा कम छ भने चाहिँ नि 5सम्म छ भने चाहिँ अब आइरन इन्फ्युजन पनि दिने हो, तर 5 भन्दा कम छ भने त तुरुन्तै चाहिँ नि ट्रान्सफ्युजन गर्ने हो। अब अमेरिकामा चाहिँ अहिलेको चलन, चलेको चलन यो कुनै कसैले चाहिँ अध्ययन गरेस् भने होइन कि अब हेमोग्लोबिन 7भन्दा मुनिको लागि ब्लड ट्रान्सफ्युजन दिने, हेमोग्लोबिन 7भन्दा माथिको लागि नदिने भन्ने एउटा चलन छ। एक्सेप्ट ट्रमाको केसमा। ट्रमा भनेको अहिले अचानक कसैको हात खुट्टा भाँचियो, एक्सिडेन्ट भएर दिनु पऱ्यो भने हामीले ब्लड ट्रान्सफ्युजन गर्न थालेको 100 वर्षभन्दा बढी हो। आजको मितिसम्म कसैलाई चाहिँ राइट चाहिँ नि लेभल हेमोग्लोबिन कति हो ब्लड ट्रान्सफ्युजन थाहा छैन। यो चाहिँ आर्बिट्ररी नम्बर हो, हस्पिटल पोलिसी बनाउँछ कसले के गर्छन्, तर भने सिभिरिटी अनुसार, सिम्टम्स अनुसार कतिको चाहिँ नि थकान छ के छ त्यो अनुसार गर्ने हो। अब कसैलाई अब आइरन खान दियो, अब वाक्क लाने, कन्स्टिपेसन हुने, त्यो भएर उनीहरूले अब त्यो आइरन लिन नसक्ने हुन्छ। त्यस्तो अवस्थामा पनि हामी आइरन इन्फ्युजन दिन्छौँ। आइरन इन्फ्युजन धेरै प्रकारका हुन्छन्। पहिला पहिला आइरन इन्फ्युजन आइरन नसामा दिँदाखेरि चाहिँ एलर्जिक रियाक्सन भन्ने हुनसक्थ्यो, तर अहिले आएर चाहिँ धेरै किसिमका आइरनहरू आएका छन्, कसले गर्छ कसले गर्दैन। र अर्को एलिमेन्टल आइरन भन्ने हुन्छ। कुनै आइरन चाहिँ नि त्यो तराजुको 1 किलो जस्तो थोरै आइरनले 1 किलो गरुङ्गो हुन्छ, कुनै चाहिँ नि तकियाको कपास जस्तो धेरै दिएको हुन्छ पानीमा मिसाएर, तर एलिमेन्टल आइरन चाहिँ थोरै हुन्छ। कपास जस्तो आइरनको फर्मुला चाहिँ नि सस्तो हुन्छ। त्यो धेरै जस्तो इन्सुरेन्स कम्पनीहरूले पहिला कपास जस्तो हलुङ्गो आइरन दिन लगाउँछन्, अनि त्यो फेल खाएको खण्डमा पछि बल्ल चाहिँ नि हाई एलिमेन्टल आइरन भएको चाहिँ नि आइरन इन्फ्युजन एप्रुभ गर्छन्। पैसामा यताको चाहिँ 100 रुपियाँ पर्छ भने उसको 15-20 हजारसम्म पनि डलरसम्म पनि पर्न सक्छ।
ए, तर सबभन्दा सहिलो भनेको चाहिँ औषधि किनेर खानु पर्यो। र केही औषधि यो आइरन खाँदाखेरि चाहिँ अरू के के अमिलो केही भाइटामिन सी भएको खानेकुरा खायो भने चाहिँ एब्जर्प्सनलाई हेल्प हुन्छ भनेर त्यो पनि खानु पर्यो है।
भाइटामिन सी पनि खानु पऱ्यो, प्लस एसिड ब्लकहरू नखाने, जस्तो यो पेन्टोप्राजोल, स्मोप्राजोल के के भन्छ नि, पिपिए।
पेट पोल्यो भनेर खाने चलन छ नि खुब धेरै।
पेट पोल्ने भन्ने त अब पेट किन पोल्यो भनेर थाहा पाउनु पऱ्यो, उपचार गर्नु पऱ्यो। त्यो उपचार गरिसकेपछि फेरि खाने।
ए ल, यो चाहिँ आइरन डेफिसियन्सी एनिमियाको बारेमा भयो। अब यसलाई रोकथामको लागि त खाना सन्तुलित खाना खानुपर्ने भइहाल्यो होइन। हस्, thank you.